अलि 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 त्यो उसलाई चाहिँ मासुमा कहीँ चोट नपरोस् है, अलिकति मात्रै।
आजदेखि सक्यो बाउ पनि,
माथि पनि
सम्झना,
बाउ शब्दै हरायो आज।
सबै ठाउँ अलिअलि गरिदिउँ, त्यो बान्दान हुन्छ भन्ने कुरा हुन्छ के।
सम्झना।
झिँगा खेदा निकाल्दैन, झिँगा निकाल्दैन। झिँगा खेदा त
त्यो अघि सेउला थियो नि, त्यो सेउला,
घर्क्यो घर्क्यो त्यो झिँगा नि।
छिटो छिटो गरिहाल्नुपर्छ।
अहिले यो गरेपछि त्यहाँ हालौँ न। अब यो सिसाको माथि एउटा राख्नु
त्यो अघि सेउला थियो नि, त्यो सेउलाले जान्थ्यो नि।
अन्त भयो, सक्यो अब। हो, यति नै हो।
त्यो लुगाबाट त्यो टेपले हालिदिउँ, टेपमा हालिदिउँ। कागज त्यो के के को त्यो कागज त गरेको होला नि।
हो
कागज त सबै खोजेको थियो।
त्यो लुगाहरू सबै त्यहीँ हो क्या, लगाएको लुगाहरू
ए
हो,
त्यहीँ। साह्रो गहिरो त पुर्याएन त फेरि, झन् एक मान्छे जस्तो त हुनुपर्छ त हौ।
खै अन्त त्यो
त्यो पनि बाहिर राख्यो भने पर्दैन त।
खाडल त गहिरो हुँदैन रहेछ त होइन?
एक मान्छे त हुनुपर्ने हो त, एक मान्छे हुनुपर्ने हो,
खाडल त गहिरो हुँदैन रहेछ त भनेको नि।
सबै ढिला
खोइ खाल्डो खनेको गहिरो देख्दैन।
त्यही त, कि हामीले नदेखेको होला नि।
पानी
हामीले नदेखेको होला।
खाने तिमी?
यता दिउँ न साथो त बोक्नेलाई त्यतै हाल्नु,
हो, त्यहीँ हो क्या राख्नु, त्यहाँ हो,
हो,
आफैले बोकिहाल्छ।
त्यसरी राख्नु।
त्यो पछि सबै मक्किन्छ कि के?
आफै मक्किन्छन्।
अरे
अरे ऊ पो गरेको रहेछ त,
के भित्र त प्लास्टर पो गरिरहेको रहेछ त।
त्यही त,
अँ, त्यस्तो पो हुँदो रहेछ होइन? होइन नि,
प्लास्टर पो गरेछ त।
ऊ माथिसम्म छ नि, यहाँ हेर्नु त, यहाँ माथि छ।
के गर्छ होला क्या पछि, केही गर्छ होला नि अब।
ल्याऊ त माथि
के
यता दे त। हो, यसलाई सबै छोड्नु गर्नु।
त्यो त्यत्तिकै राख्छ, पछि फेरि फेदाङमाले निकालेर जलाउँछ होला कि जस्तो लाग्यो क्या, यो हेर्दा चाहिँ क्या।
अब जान्ने मान्छे हुन्थ्यो नसुन्छ भने।
जलाउँदैन होइन, यत्तिकै होला,
होइन बेला
हँ,
यत्तिकै होला।
त्यस्तो त के भन्छ, त्यो त्यस्तो त अब त्यो बिचमा तर्साउने मान्छेहरू
गर्दैन।
अब आमाले पहिले
त्यस्तो भयो भने चाहिँ त्यस्तो लागि त्यसो गर्छ।
गहिरो भएन क्या, त्यही भएर, तर गहिरै छ होला।
सुत्यो त, माथिसम्मै ट्यापै हाल्छ होला नि त।
कङ्क्रिट गरेको छ त है।
ल सुरु गरौँ, सुरु गरौँ।
यहाँ माथि गर्नुपर्छ।
ल
लोकताम पोल समाजका उपाध्यक्षज्यू, सहसचिवज्यू, कोषाध्यक्ष लगायत सदस्यज्यूहरू र अन्य उपस्थित मलामीजन महानुभावहरू, आज हाम्रो दाजुभाइमा अझ गर्दै आइरहेको छ। यो बारेमा यहाँ पनि हाम्रा अग्रज व्यक्तित्व आदरणीय भीमबहादुर लक्सम्बा जो निधन भएको छ, त्यसमा हामीलाई मर्माहत भएका छौँ र एकचोटि हामी मृत्युवरण गर्नै पर्छ कुनै न कुनै दिन, र यो शाश्वत कुरा पनि हो।
अरू के?
र यो क्रममा उहाँको देहावसान भएको छ र यस अवसरमा प्रत्यक्ष रूपमा हामी सबै पीडित भएका छौँ नै, तर पनि उहाँको अत्यन्त निकट रहनु श्रीमती लगायत छोराछोरीमा अत्यन्तै दुःखद चाहिँ उहाँलाई अनुभूति भएको थियो यो बेलामा, र उहाँहरू सबैलाई दुःख सहन गर्ने चाहिँ शक्ति तागत प्रदान गरौँ र वैकुण्ठ वास उहाँको अत्यन्तै सहज र सरल बनोस्। उहाँको मृत आत्माको शान्तिको कामना सबैले गरौँ र सबैजना एक मिनट मौन धारणमा सरिक भइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु र समय सुरु।
धन्यवाद। बाँकी काम अगाडि बढ्ने काममा समय लाउँछ।
आँखा उघारेर अब आँखा उघारेर सक्यो ल। मैले भिडियो अन अफ गर्छ
सके माटो दिउँ न माटो।
सक्यो ल, अब भिडियो अफ गरेँ।